कांग्रेस हुनको लागि पनि धेरै कुराहरू त्याग गर्न सक्नुपर्छ। उमेर हुँदैमा अथवा भाषण गर्न जान्दैमा कांग्रेसको लिडर हुन सक्दैन भन्ने मलाई लाग्छ। 13औं महाधिवेशन पछाडिका चाहिँ लिडरहरूलाई हेरियो भने आफूलाई पनि कता कता ग्लानी हो कि जस्तो लाग्छ। यदि कांग्रेसलाई रिफर्म गर्ने हो भने फेरि नेतृत्व चाहिँ कोइरालाहरूको चाहिँ उहरूमा आउनुपर्छ। जब कोइरालाहरू चाहिँ के नेतृत्वभन्दा बाहिर जान्छन् त्यसपछि पार्टीमा जहिले पनि चाहिँ के हुन्छ त भन्दा अराजकहरू अथवा मोनोपोलीहरूको चाहिँ बाहुल्य भएर पार्टीलाई कब्जा गर्न खोजेको, पार्टीलाई चाहिँ राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति समर्पण हुन नसकेको र जुन कांग्रेसको जुन एउटा इतिहास हो, जग हो, त्यो जग नै हल्लिएको जस्तो देखिन्छ। नेपाली कांग्रेसका नेता के अरे सभापति उहाँ चुक्नुभएकै हो, महामन्त्री हुँदा चुक्नुभयो। कार्यकर्ता मेचीदेखि महाकाली र हिमालदेखि पहाड र तराईका साथीहरूले पनि उहाँप्रति जुन आशा राखेका थिए आशा पुरा हुन सकेन र आशामा निराशा सुरु भयो। प्रचण्डको र बाबुरामको जुन एक्टिभिटी देखिएको छ अहिले यो व्यवस्थाप्रति अतिरञ्जित तरिकाबाट अगाडि बढिरहनु भएको छ। यो उहाँहरूका आफ्नै कारणले आफ्नो खाल्टो आफैले खन्नु भएको छ। त्यो खाल्टोमा उहाँहरू आफै के अरे जाकिँदै हुनुहुन्छ, जाकिँदै हुनुहुन्छ।
जाकिनुहुन्छ भनेर कति सालमा भन्नुभयो गिरिजाले?
यो चाहिँ ठ्याक्कै चाहिँ के अरे उ गर्दाखेरि के अरे 67 साल।
दर्शक पनि मसँग क्यू प्रसाद बस्याल हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता। सर स्वागत छ।
हस्, धन्यवाद।
के छ नेपाली कङ्ग्रेस लामो राजनीतिक विरासत बोकेको एउटा प्रजातान्त्रिक पार्टी सम्हाल्न किन नसकेको यो जेनजेट आन्दोलनपछि फेरि फुट नजिक छ भन्छन्, अवस्था त्यही हो? नेपाली कङ्ग्रेस फुट्न आँट्दै हो?
होइन, नेपाली कांग्रेस फुटको नजिक छैन होइन, तर यो कांग्रेसभित्र, नेपाली कांग्रेसभित्र पनि अराजक प्रवृत्तिको बाहुल्य बढ्दै हो गएको हो कि भन्ने एउटा आम कार्यकर्तामा, नेपाली कांग्रेसका कार्यकर्ताहरूमा यो भावना जागृत भएको छ। तर अब यसलाई चाहिँ फुटको सङ्घारमा लिन सकिँदैन, किनभने जसले फुटको कुरा गर्छ त्यो नै कांग्रेसको इतिहासमा पछि परेको छ।
तपाईँहरूले यति भन्दै गर्नुभएको छ, तर तपाईँहरूको 58 ताका चाहिँ पार्टी फोडेका शेरबहादुर देउवा फेरि दुई कार्यकाल कङ्ग्रेसको सभापति हुनुभयो। त्यसबाट अलिकति इन्सपायर हो कि नयाँ पुस्ता भन्ने देखिराखेको छ क्या कङ्ग्रेसभित्र?
होइन, अब कहिलेकाहीँ इतिहासले गलत मोड पनि लिन सक्छ। जस्तो आदरणीय चाहिँ नेपाली कांग्रेसका नेता के अरे सभापतिजीले चाहिँ जुन किसिमको त्यो बेलाको पार्टीको मूल्य मान्यता र आदर्शलाई चाहिँ तिलाञ्जली दिएर जुन बाटो रोज्नुभयो त्यो बाटोले गर्दा अहिले पनि कांग्रेस चाहिँ रिभाइभ हुन सकेको छैन। जुन नेतृत्वलाई कांग्रेसका साथीहरूले भोट हाल्नुभयो त्यो नै अहिले पनि त्यो कुरो चाहिँ कांग्रेसका चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि पहाड तराईका साथीहरूले चाहिँ त्यसलाई अहिले पनि स्वीकार गर्न सकिरहेका छैनन्। जुन सभापतिले पूर्व चाहिँ के अरे अहिले हालका सभापति हुनुहुन्छ, जुन आदरणीय सभापति हुनुहुन्छ शेरबहादुर देउपाजीको बाटोमा जुन साथीहरू लाग्नुभयो उहाँलाई अहिले पनि पश्चातापभन्दा अर्को कुरो चाहिँ देखिन सकिँदैन।
भनेको शेरबहादुर देउवा हो, तर तपाईँ त्यति भन्दै हुनुहुन्छ अहिले चाहिँ दुई कार्यकाल सभापति उहाँ नै बन्नुभयो, अहिले पनि चाहिँ ठुलो केन्द्रीय समितिमा पदाधिकारीमा उहाँकै बाहुल्यता छ कङ्ग्रेसभित्र।
हो, त्यही कारणले त कांग्रेस कता कता राष्ट्रियता, लोकतन्त्र र समाजवाद पार्टी विधिप्रति कांग्रेस कतै चुकेको हो कि भन्ने आम कार्यकर्ता हिजो दुःख गरेर आउने, जसले मेहनत गर्यो, जसले जीवन बितायो, जसले जीवन दिइरहेको छ, जसले हिजो सर्वस्व हो, जसले सर्वस्व हरण त्याग गर्न तयार भयो, आफ्नो जीवन उत्सर्ग गर्न त्याग गर्न तयार भयो, उसले अहिले त्यो कुरालाई अस्वीकार गरिरहेको छ।
निष्ठाको राजनीति गर्यो कङ्ग्रेसभित्र,
जो हिजो सभापतिले लिएको बाटो 58 सालको बाटो त्यो गलत थियो भन्ने कुरा अहिले हामी जस्ता कार्यकर्ता अहिले पनि खुलेर भन्न सक्ने थोरै औँला त्यो हामी राख्छौँ, त्यही राखेरै हामी पछि छौँ।
त्यति ल्याकत राख्नुहुन्छ। तर त्यो जसले सम्हालेर बसे उनीहरूले के पाएर, जसले फोरेर लिएर गए उनको नि वर्चस्व छ भन्ने छ क्या।
अनि कहिलेकाहीँ के हुँदो रहेछ त भने विधिभन्दा बाहिरका चाहिँ हरू पनि सत्तामा आएको देखिन्छ। किनभने कहिलेकाहीँ चाहिँ सत्ता चलाउने भनेको पनि सबै चाहिँ के अरे बुझेर विधि पद्धति अनुसार बुझेका मान्छेले मात्रै चलाउँछ भन्ने रहेनछ। अहिले चाहिँ नेपाली कांग्रेसको इतिहासमा यो चाहिँ के अरे एउटा विधि पद्धति अनि त्यो पार्टीका आदर्शहरूलाई त्याग्ने मान्छेहरू अथवा त्यसलाई चाहिँ तिलाञ्जली दिने मान्छेहरूको पनि ठाउँ रह्यो है भन्दा त्यो अलि अराजक देशमा अराजक चाहिँ प्रवृत्ति मचाउने मान्छेहरूलाई पनि अहिले यसले चाहिँ मलजल गरेको छ।
त्यो चाहिँ तपाईँहरू त्यतातिर त्यो जुन 58 पछिको जुन प्राप्ति गर्नुभयो देउबाले, त्यसैबाट प्रभावित भएर केही पात्रहरू प्रयोग भइरहेका छन् भन्ने बुझाइयो।
हो, एकदम।
अब के हुन्छ बताउनुहोस् त, यसलाई कसरी सेफ ल्यान्डिङ गर्नुहुन्छ? दुई महामन्त्री दुवैतिर हुनुहुन्छ, शेखर कोइराला एकतिर हुनुहुन्छ, फेरि संस्थापन पक्ष अथवा देउवा पक्ष भनिनेहरू एकतिर हुनुहुन्छ। कसरी मिल्छ कांग्रेस? चुनाव छ फागुन 21 मा।
अब कांग्रेस चाहिँ मिलाउनको लागि काङ्ग्रेसले हिजो गल्ती गरेका कुराहरू अब गल्ती नगर्ने प्रतिबद्धताका साथ वैचारिक चाहिँ कुराहरू काङ्ग्रेसको धरातल तलमाथि नहुने कुरो, धरातल काङ्ग्रेसको धरातल भनेको विचार हो, राष्ट्रियता, लोकतन्त्र र समाजवाद काङ्ग्रेसको चाहिँ विचार हो। यो धरातललाई टेकेर सबै साथीहरूको मन र भावनाहरू हिजोको क्रान्ति, हिजो 2007 सालदेखि हालसम्म 62-63 को आन्दोलनदेखि नेपाली समाजले खोजेको राष्ट्रियता के अरे लोकतन्त्र र समाजवादप्रतिको रूपान्तरण र काङ्ग्रेसले लिएको नीतिलाई अक्षरश पालना गर्न नसक्दाखेरि अहिले कतै कतै कांग्रेस डिलमा पुगेको हो कि भन्ने शङ्का कार्यकर्ताहरूमा देखिन्छ र नेतृत्वमा पनि ती चाहिँ इमान्दारी नेतृत्वमा देखिन्छ। र अब अहिले अबको भविष्य 15औं महाधिवेशनको भविष्य भनेको काङ्ग्रेसभित्रै सुरक्षित छ र काङ्ग्रेसले नै त्यो किसिमको चाहिँ बाटो तय गर्न सक्नुपर्छ।
अब को हुन्छ त 15औं महाधिवेशनको सभापति को हो अथवा कसले नेतृत्व लिए फेरि कांग्रेस पुरानो बाटोमा फर्किन्छ जस्तो लाग्छ तपाईँहरू जस्ता पुराना कार्यकर्तालाई चाहिँ?
अनि काङ्ग्रेसको लामो इतिहास छ। नेपाली कांग्रेस स्थापना गरेकै बीपी कोइरालाले हो।
हो,
बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेशमानजी, किसुनजी जस्तो चाहिँ महान नेताहरूले स्थापित गरेको यो नेपाली कांग्रेस र यसलाई अलिकति चाहिँ के अरे भन्दा अतिवादी होला, तर यसलाई जसले के अरे त्याग गर्यो त्यसैको लिगेसी अनुसार नै यो पार्टी सञ्चालित हुनुपर्छ र इतिहासले पनि त्यही देखाएको छ। जब कोइरालाहरू चाहिँ के नेतृत्वभन्दा बाहिर जान्छन् त्यसपछि पार्टीमा जहिले पनि चाहिँ के हुन्छ त भन्दा अराजकहरू अथवा मोनोपोलीहरूको चाहिँ बाहुल्य भएर पार्टीलाई कब्जा गर्न खोजेको, पार्टीलाई चाहिँ राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति समर्पण हुन नसकेको र जुन काङ्ग्रेसको जुन एउटा इतिहास हो, जग हो, त्यो जग नै हल्लिएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि काङ्ग्रेसलाई रिफर्म गर्ने हो भने फेरि नेतृत्व चाहिँ कोइरालाहरूको चाहिँ गोरुमा आउनुपर्छ, त्यो पनि शेखर कोइरालाको बिचमा, किन भन्दा अरूभन्दा अलि शालीन, अलिकति चाहिँ के अरे कांग्रेस बुझेको, लिगेसी भएको र चाहिँ हिजोदेखि अलिकति चाहिँ एउटा काङ्ग्रेसको मर्म चुरो समातेर आउन सक्ने व्यक्तित्व भनेको अहिलेको चाहिँ के अरे परिपक्व भनेको शेखर कोइराला नै हो मलाई लाग्छ।
परिवेशमा चाहिँ शेखर कोइराला हुन् भनेर तपाईँहरूलाई लाग्छ। जस्तो तपाईँहरूले यति भन्दै गर्दा शशाङ्क किन नै अथवा शशाङ्क जो बीपी पुत्र एकचोटि महामन्त्री पनि भइसक्नु भएको पात्र, उहाँ चाहिँ किन योग्य हुनुहुन्न कांग्रेस नेतृत्व गर्न?
होइन, योग्य त हुनुहुन्छ, हामीले त हाम्रै क्षेत्रबाट जिताइरहेको मान्छे हो उहाँ चाहिँ, तर उहाँले जुन महामन्त्री हुँदाखेरिको जुन चाहिँ एउटा पर्फर्मेन्स देखाउन सक्नु पर्थ्यो, आफूलाई एउटा उचाइमा लान सक्नु पर्थ्यो, त्यो उहाँको नै भुल हो।
हो,
आफ्नो स्वयं उहाँकै भुलका कारणले गर्दाखेरि उहाँ पछि पर्नु भएको छ।
पछि पर्नुभयो। के छ अलिक चुकेकै उन महामन्त्री हुँदाखेरि शशाङ्क अत्याधिक मतले जितेका थिए, बीपी पुत्र थिए, के भएको त्यो अलिकति बताउनुहोस् त। के गर्नु पर्थ्यो, के गरेनन् शशाङ्क कोइरालाले त्यो बखत?
उहाँले आफ्नो पूर्ववत चाहिँ आफ्नो इतिहासै बिर्सनु भयो डाक्टर शशाङ्कले। हिजो बीपीले चाहिँ बीपी कोइराला हो, बीपी कोइरालाको छोरा उहाँ, कान्छो छोरा, उहाँले के बिर्सनु भयो भने म बीपीको राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति समर्पित हुनुपर्छ, म कसैको लैलैमा लाग्नु हुँदैन र मैले सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको नेतृत्व लिन सक्नुपर्छ, इमान्दारिताका साथ र वैचारिक साथ र राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति चाहिँ जग बलियो बनाएर म अगाडि बढ्नुपर्छ भनेको भए उहाँको चाहिँ विकल्प थिएन।
म कसको लिगेसी हुँ बिर्सिनु भयो। हो हो, गर्नुपर्छ। हो,
तर उहाँमा त्यो किसिमको वैचारिक धरातल देखिँदैन। किन देखिँदैन भन्दा उहाँलाई अलिकति चाहिँ के अरे जसले सल्लाह दिएको छ, जसले चाहिँ उहाँलाई चाहिँ के अरे
लालन पालन गरेको छ। उहाँ त सिधै भन्नुहुन्छ कार्यकर्ताबाट पैसा उठाएर बाँचिरहेको छु भन्नुहुन्छ।
गरेको जे गरेको छ हो होइन, अब त्यो कुरामा त म जान सक्दिनँ होइन, अब उहाँहरूको लागि मैले त्यो कुरा मैले भन्न पनि सक्दिनँ। तर के हो भने उहाँ चुक्नु भएकै हो, महामन्त्री हुँदा चुक्नुभयो, कार्यकर्ता मेचीदेखि महाकाली र हिमालदेखि पहाड र तराईका साथीहरूले पनि उहाँप्रति जुन आशा राखेका थिए आशा पुरा हुन सकेन र आशामा निराशा सुरु भयो।
तर पछिल्लो समय आफूलाई युवा पुस्ता भनेर एउटा कांग्रेस चाहिँ फेरि त्यहाँभित्र एउटा लडाइँ लडिरहेको छ। दुई महामन्त्री लगायतकै युवा नेताहरू एक क्लस्टरमा देखिएका छन्। 54% हस्ताक्षर ल्यायौँ, अब पनि महाधिवेशन गर्दैनौ भन्ने खालका छन्, भेलाहरू भइरहेका छन् तपाईँहरूका समूह समूह बनाएर। त्यो पक्षलाई कांग्रेस किन नदिने? अब त हेर्नुहोस् त यत्रो विद्रोह भयो, युवा आउनुपर्छ भनेर गगन थापालाई चाहिँ किन नपत्याउने कङ्ग्रेसभित्र?
अब उहाँ नपत्याएको भए महामन्त्री हुनुहुन्थेन, नपत्याएरै महामन्त्री हुनुभयो, उहाँले अत्याधिक मतले पनि जित्नु भएको छ, त्यसको लागि सबैले स्वीकार गर्नुपर्छ।
हो,
तर कांग्रेस भनेको अरू पार्टी र कांग्रेस पार्टी भन्नेमा भिन्नता छ। काङ्ग्रेसले हिजो के अरे वर्तमान भविष्य के अरे विगत वर्तमान र भविष्य सोच्न सक्नुपर्छ।
विगत, वर्तमान र भविष्य।
अरूको लिडरहरू जस्तो अरू नयाँ पार्टीहरू के अरे भने जस्तो कांग्रेस होइन। यसमा धेरै के अरे त्याग गर्न सक्नुपर्छ, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरैको धेरैको नजर पुग्न सक्नुपर्छ लिडरप्रति र धेरैलाई मिलाउन सक्नुपर्छ। कांग्रेस त देशप्रतिको कांग्रेस त गार्जेन हुँदै हो, त्यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि एउटा मार्गदर्शन दिन सक्ने, मार्ग बाटो तय गर्न सक्ने नै बल्ल काङ्ग्रेसको लिडर हुन सक्छ। त्यस कारणले गर्दाखेरि उमेर हुँदैमा अथवा भाषण गर्न जान्दैमा काङ्ग्रेसको लिडर हुन सक्दैन भन्ने मलाई लाग्छ।
भनेको वाक कला हुने अथवा बोल्न जान्ने सबै कङ्ग्रेसका नेता हुन्छन्, सभापति हुन्छन् भन्ने छैन।
कर्म गर्नुपर्छ होइन, छैन, त्यस्तो छैन। कांग्रेस भनेको फरक विचार, फरक दृष्टिकोण, फरक चाहिँ के अरे हिजो जन्जिरबाट निक्लेको पार्टी हो। जन्जिर थियो हिजो चाहिँ, राणाकालहरूमा पनि जन्जिर थियो, बोले बापत
दण्ड सजाय, देश निकालासम्म छ।
दण्ड सजाय हुन्थ्यो, बोले बापत देश निकाला हुन्थ्यो। यसै काङ्ग्रेसका हजारौँ मान्छेहरू, काङ्ग्रेसका हजारौँ साथीहरू, नेताहरू विस्थापित हुनु पर्यो, देश छोड्नु पर्यो।
बीपीका बुवादेखिको इतिहास पढ्ने हो भने त कारुणिक छ नि त इतिहास।
यी सबै के को लागि त भन्दा राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति समर्पित भएका कारणले छुट्नु पर्यो।
त्यो बेला त्यस्तो थियो, अहिले पार्टी सभापति र तपाईँहरूका मन्त्रीका घरमा जलेको पैसा हेर्ने भएदेखि तपाईँहरूलाई समाजवादी पार्टी कसरी मान्ने?
त्यही भएर त कार्यकर्ताको भित्रैदेखि यो किन यस्तो भइरहेछ, नेतृत्व परिवर्तन किन गर्न सकिएन भन्ने एउटा मेचीदेखि महाकालीका साथीहरूलाई त्यो एउटा चाहिँ एउटा आगो बोलिरहेको छ।
होइन, जस्तो तपाईँका पार्टी सभापतिले एआई हो भन्दै गर्दा अब कङ्ग्रेसभित्र त अरू पार्टी जस्तो होइन, बोल्न त तपाईँहरू खुलेर विरोध गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ।
हामीले कतै गल्ती गरियो
एआई हो देउवाका घरभित्र भेटिएको पैसा, जलेको पैसा स्वीकार्नुहुन्छ?
होइन, अब त्यो एआई त अब सभापतिले बोलिसक्नु भएको छ, मैले त्यहाँ म आफू गएको पनि छैन, त्यसले गर्दाखेरि अब त्यो कुरो उहाँले नै भन्ने कुरा हो होइन।
होइन, मिडिया जस्तो मिडिया हुँदी त्यत्रो प्रमाण आएको छ।
तर यसलाई पनि एउटा समिति गठन भएको छ, यसले सत्य तथ्य समाजमा ल्याउने नै छ। सत्य जे ल्याउँछ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ, हामी लोकतन्त्रवादी भएको हुनाले। अब हामीले चाहिँ एआई हो होइन, अब सभापतिले बोलिसकेको कुरालाई त्यसलाई हामीले चाहिँ होइन भनेर म चाहिँ भन्न सक्दिनँ। अब अहिलेको मिडिया दुनियाँ अब चाहिँ अर्कै रूपले पनि अतिरञ्जित भएर गएको छ। अब त्यसलाई अब मैले चाहिँ यो हो भनेर प्रमाण नभइकन मैले यो हो भनेर मैले भन्न सक्दिनँ, नसक्ने कुरा। तर के हो भने अब सत्य तथ्य चाहिँ अब यो समितिले ल्याउँछ, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
समितिले जे ल्याउँछ त्यही स्वीकार्नुहुन्छ।
हो, अब त्यो
जस्तो के पछिल्लो समय कङ्ग्रेस भनेको चाहिँ नीतिभन्दा पनि मनी र मसल हो, त्यही देखिन्छ नि तपाईँहरूकामा त। अलिकति हट्टउट्ट गर्ने, कुट्ने मार्ने, अलिकति चाहिँ ठेकदार व्यापारी भन्दा बाँकी कङ्ग्रेसी हुन छोडे भन्छ एक धारले क्या। म पनि पछिल्लो केही समयदेखि राजनीतिसँग निकट छु, त्यही कार्यकर्ताको भनेको त्यही अवस्थामा हो कङ्ग्रेस अगाडि बढेको।
होइन, त्यस्तो बाहिरबाट हेर्दा त्यस्तो देखियो र नेतृत्वमा पनि अलिकति कहीँनिर कमजोरी भएर अहिले यो घटनाहरू भए, नत्र काङ्ग्रेसले आफ्नो हो यो भएको एकदम त्यो कुरा त नेतृत्वले चुकेका कारणले गर्दाखेरि अहिले देश चाहिँ लिडरविहीन हो कि भन्ने शङ्का चाहिँ कार्यकर्ताहरू बिचमा रह्यो।
कङ्ग्रेसको नेतृत्व चुकेका कारण यो घटना घटेको हो भन्ने स्वीकार्नुहुन्छ। तथापि देउबा सभापतिको कुर्सीमा हुँदै गर्दा पनि
हजुर,
कुर्सीमा व्यक्ति भयो तर कङ्ग्रेसको नेतृत्व गर्न सकेन अथवा त्यो भाव बुझ्न सकेन त्यो नेतृत्वले भन्ने अहिले आम कार्यकर्ताको बुझाइ छ।
अच्छा बुझाइ छ, त्यही भएर नेतृत्वको चाहिँ परिवर्तन चाहिरहेको छ।
कोइराला कित्तामा आउनुपर्छ भन्ने तपाईँको तर्क।
हो, मेरो तर्क चाहिँ त्यही छ। नेपाली काङ्ग्रेसको भविष्य चाहिँ सम्हाल्ने हो भने अब चाहिँ कोइरालाको चाहिँ नेतृत्वमा फेरि चाहिँ काङ्ग्रेस रिफर्म भएर आउनुपर्छ।
कति भयो तपाईँको सक्रिय कङ्ग्रेसी राजनीति ठ्याक्कै वर्षमा भन्दा?
42 वर्ष भयो मेरो चाहिँ।
तपाईँ 42 वर्षदेखि नेपाली कङ्ग्रेसको सक्रिय राजनीतिमा हुनुहुन्छ, नजिकबाट धेरै नेता देख्नु भएको छ,
हो, जेल नेल सबै कुरा चाहिँ गरेर चाहिँ म नजिकबाट देखेछु।
जेल पनि बस्नुभयो।
बसिलो
कोसँग बस्नुभयो? को नेतासँग? अथवा तपाईँको जेलका आखिरीमा जेल जाँदा त साथी नै भयो, को हुनुहुन्थ्यो समकालीन जेल बस्ने?
होइन, हामीसँग त अब बलबहादुर राईदेखि चाहिँ अब पछि आएर चाहिँ के अरे गोरुसम्म के भन्छ के अरे हाम्रा चाहिँ के अरे केन्द्रीय सदस्यहरू धेरै आदरणीय चाहिँ साथीहरूसँग हामी धेरैचोटि जेल गएका छौँ र धेरैचोटि चाहिँ यो मुलुकमा चाहिँ लोकतन्त्रको लागि विधिको शासन ल्याउनको लागि हामीले आफ्नो जीवन चाहिँ माया नगरिकन एउटा समर्पण गरेको मान्छे हो। र भोलि पनि भोलि मुलुकमा फेरि पर्दा लोकतन्त्रलाई चाहिँ समस्या पर्दा हाम्रो जीवन नै यो चाहिँ देश र चाहिँ लोकतन्त्रको लागि नै हो भन्ने कुरो चाहिँ हामी आफू चाहिँ प्रतिबद्ध चाहिँ छौँ।
जीवन भविष्य जस्तो तपाईँहरू जेल बस्नुभयो, नेल बस्नुभयो, भविष्यको प्रवाह गर्नु भएन, ज्यानको प्रवाह गर्नु भएन। सँगै जेल बसेका बलबहादुर राईसँग जेल बसे भन्नुभयो, उहाँ त त्यागी एउटा निष्ठावान किराँतीको छोरो जस्तो थियो, राज्यकै लागि समर्पित भएर जानुभयो। अहिले त सँगै जेल नेल बसेका केन्द्रीय साथीहरू देख्दा त्यसैका लागि त्यही चरित्र थियो। अहिले जुन चरित्रमा कङ्ग्रेसी नेताहरू देखिन्छन् नि, त्यही चरित्र थियो हिजो विद्रोह गर्दा कङ्ग्रेसी नेताहरूको। साथीहरूलाई सम्झिँदा के सम्झिनुहुन्छ?
त्यस्तो छैन होइन। कांग्रेस भनेको निष्ठामा आधारित, विचारमा आधारित र दृष्टिकोणमा आधारित र आफैमा पनि के अरे एउटा क्लिन मान्छे कांग्रेस हुनुपर्छ, असल मान्छे कांग्रेस हो भन्ने एउटा बीपी कोइरालाको चाहिँ के अरे मान्यता हो, अथवा के अरे बीपी कोइरालाका कार्यकर्ता हुँ भन्ने मान्छे आफैमा पनि चरित्रवान हुन पर्छ भन्ने चाहिँ त्यो आदर्शले दर्शाउँछ।
मान्यता
त्यस कारणले गर्दा जब आदर्श नै चाहिँ के अरे त्यागेर जो राजनीतिमा आएका छन् साथीहरू, त्यसको कारण नै अहिलेको चाहिँ यो परिस्थिति निर्माण हुनु हो, विद्रोह हो।
विद्रोह हो
काङ्ग्रेसले सही बाटो लिन सकेको भए हिजो के अरे आदरणीय चाहिँ के अरे बीपी कोइरालादेखि लिएर के अरे कृष्णप्रसाद के अरे भट्टराईदेखि लिएर अब गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइरालासम्मको जुन चाहिँ नेतृत्वले काङ्ग्रेसलाई जुन स्वीकार गर्यो, आदर्शले जुन चाहिँ उहाँहरूले आदर्श के अरे लाई जुन धरातल चाहिँ के अरे यथार्थमा परिणत गर्नुभयो, आज पनि देश विदेश र विश्वका कुनै पनि मान्छेहरूले काङ्ग्रेसका हिजोका लिडरहरूको बारेमा जुनसुकै ठाउँबाट चाहिँ अम्लो ठड्याए पनि उहाँहरू इमान्दारी देखिनुहुन्छ।
पार्टी सभापति बीपी कोइराला। तपाईँहरूको सुशील कोइरालै सम्झिँदा पनि निष्ठावान नेता हुनुहुन्थ्यो नि।
तर त्योभन्दा पछाडि 13औं महाधिवेशन पछाडिका चाहिँ लिडरहरूलाई हेरियो भने आफूलाई पनि कता कता ग्लानी हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दा कांग्रेस अरूभन्दा भिन्न हुनुपर्छ, कांग्रेस अरूभन्दा वैचारिक हुनुपर्छ, कांग्रेस अरूभन्दा इमान्दारी हुनुपर्छ, कांग्रेस अरूभन्दा दृष्टिकोणसहित कांग्रेस हुनुपर्छ भन्ने मान्यता चाहिँ काङ्ग्रेसका इमान्दारी कार्यकर्ताहरूमा अहिले पनि छ। त्यो भएन भने भविष्य, नेपालीको भविष्य भनेको कांग्रेस हो। अरूले चाहुन् हेर्न चाहुन्
जस्तो तपाईँले यति भन्दै गर्दा क्या, जस्तो कम्युनिस्ट दलहरू, कम्युनिस्टको चाहिँ घटकहरू निकै देखिन्थ्यो, तर लोकतन्त्र समाजवादमा विश्वास गर्ने उदार पार्टी चाहिँ कांग्रेस मात्रै थियो। के कङ्ग्रेसले आफ्नो ग्राभिटी गुमाएकै भरमा तपाईँहरूलाई त अर्को ठुलो झड्का छ रासोपा, तपाईँहरू जस्तै जस्तै राजनीतिक विचारधारा बोक्ने पार्टी उदयमान भएर आएको छ, चौथो ठुलो शक्ति हो। कङ्ग्रेसले ग्रिप गुमाएकै भरमा हो अर्को तपाईँहरूको ठ्याक्कै एउटै सिद्धान्त बोक्ने उस्तै उस्तै खालको दल उत्पादन भएको, उत्पत्ति भएको
होइन। के अरे यसो हो, कांग्रेस र अरू रासोपाको बिचको उहाँहरूको आफ्नै दृष्टिकोण होला, काङ्ग्रेसको आफ्नै दृष्टिकोण। तर के हो भने कांग्रेस चाहिँ रियलमा चाहिँ यो चाहिँ भूमि सुहाउँदो, यो देश सुहाउँदो र विचार सुहाउँदो र राष्ट्रियता र लोकतन्त्रको चाहिँ पहिलो जग भनेको काङ्ग्रेसै हो। त्यसमा अब काङ्ग्रेसको चाहिँ फलो गर्न सक्ने अधिकार सबैमा छ, किनभने इमान्दारी हुने अधिकार सबैलाई छ, असल हुने अधिकार सबैलाई छ। तर के हो भने काङ्ग्रेसको चाहिँ चरित्रसँग अरूको पनि चरित्र चाहिँ अहिले पनि छ भन्न चाहिँ म सक्दिनँ। जस्तै काङ्ग्रेसमा बिचमा पनि विभेद त्यही कारणले छ, जो चरित्रवान हुन नसकेका कारणले नै अहिले यस्ता चाहिँ यो जेएनजीदेखि लिएर रासोपादेखि लिएर अर्को कुनै पनि चाहिँ क्षेत्रीय दलदेखि लिएर यो एकाएक आउने र एकाएक चाहिँ नेपाली जनताले उनीहरूलाई चाहिँ हेरौँ न त भन्ने चाहिँ स्वीकार गर्ने परिस्थिति निर्माण भएको हो।
स्वीकार्ने
त्यो काङ्ग्रेसले बाटो कतै कतै बिराएको को कारणले यो परिस्थिति आएको हो कि भन्ने हामी जस्तो मान्छेहरूलाई पनि लागेको छ।
लाग्छ। जस्तो सर 42 वर्षे सक्रिय राजनीतिको दौरानमा धेरै सभापतिहरू देख्नुभयो, धेरै नेताहरू देख्नुभयो, ठ्याक्कै सम्झिँदा कङ्ग्रेसको नेता, कङ्ग्रेसको मर्म बुझ्ने पात्र चाहिँ यही थियो भन्ने पात्र को लाग्छ तपाईँले भोगेको? बीपी पछि बीपी त सम्भवतः सङ्गत गर्न पाउनु भएन होला।
होइन, अब टाढाबाट देख्ने काम त बीपीलाई नै हामीले गरियो। 2036 सालकै चाहिँ जन्म सङ्ग्रहमा पोखरामा मेरो बुवासँग म आएको बेलामा चाहिँ
बीपीको भाषण सुन्नुभयो?
मैले सुने टुँडीखेलमा। अब ती कुरा त बीपीसँगको टुँडीखेलमा त त्यसभन्दा पछाडि त अब हामी अब के अरे लोकनायक गिरिजाप्रसाद कोइरालासँगै धेरै चाहिँ के अरे उहाँहरूकै चाहिँ उहरूसँग निर्देशनमा हामी धेरै चलियो र उहाँहरूकै चाहिँ कार्यकर्ता भएर हामी हिँडियो।
पोखराको टुँडिखेल। ओके।
र उहाँहरूको जस्तो जुन चाहिँ के अरे एउटा उचाइ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यस हुनाले कांग्रेस हुनको लागि पनि धेरै कुराहरू त्याग गर्न सक्नुपर्छ।
तर गिरिजालाई त घमण्डी थिए, गुटको नेतृत्व गर्थे, आफ्ना पक्षकालाई चाहिँ समाउँथे, संरक्षण गर्थे, चित्त बुझेन मान्छे गिरिजासँग सकिँदैन थियो भन्छन् नि, अझै पनि त्यही खालका थिए गिरिजा।
होइन, त्यही
कङ्ग्रेसी राजनीतिमा गिरिजाको स्थान कहाँ हो?
भएर लोकनायक यो हामीले गरे होइन, होइन। यो चाहिँ लोकनायक भन्ने चाहिँ यो चाहिँ के अरे सम्भवतः उहाँ अमेरिका जाँदाखेरि त्यहाँको चाहिँ पूर्व राष्ट्रपति चाहिँले नै यो के अरे गिरिजाबाबुलाई चाहिँ उपाधि दिनुभएको हो।
उपाधि दिनुभयो,
किन उहाँको बारेमा हामी जस्तो कार्यकर्ताले अब उहाँको चाहिँ जुन चाहिँ अडान थियो, उहाँको दृष्टिकोण थियो, उहाँले बोलेका कुराहरू अक्षर पुरा गर्न सक्नुहुन्थ्यो। उहाँको हामीले पक्ष चाहिँ के अरे लिने मात्रै काम छ र उहाँ चाहिँ बेठीको भन्ने चाहिँ म कहीँ कहीँ कतै पनि देख्दिनँ। अहिलेको चाहिँ युगको चाहिँ उहाँ यो 21औँ शताब्दीको त उहाँ चाहिँ एउटा नायक नै हो, मलाई त्यो लाग्छ।
राजनीतिक नायक हो।
राजनीतिक नायक नै हो र अरूले स्वीकार गरौँ या नगरौँ, मेरो आत्मामा त्यो चाहिँ
गिरिजाप्रति त्यत्तिको निष्ठा चाहिँ छ।
निष्ठा छ।
जस्तो तपाईँले यी कुराहरू राख्दै गर्दा सर के बुझ्नुहुन्छ होला गिरिजा र यो जुन 63-64 को जुन सम्झौता भएको छ, सात बुँदे सम्झौता, जसले धेरै पोलिटिकल टर्न लियो नेपालको राष्ट्रिय राजनीतिमा, त्यतिखेर त सम्भवतः निकट हुनुहुन्थ्यो तपाईँ गिरिजाको। के भन्नुहुन्थ्यो गिरिजाले माओवादीलाई चाहिँ राष्ट्रिय धारमा ल्याउँदै गर्दा उहाँको बुझाइ के थियो, रिडिङ के थियो, त्यो चुनावको प्रक्षेपण के थियो? गिरिजा त फेरि अलिकति फार साइडै हो, के हामी चुनाव हार्दैछौँ त्यही पनि भन्नुहुन्थ्यो, तर जुन राष्ट्रपति हुन चाहन्थे गिरिजा अन्तिममा भन्ने पनि छ, त्यो के थियो ठ्याक्कै अलिकति अन्त्यमा?
अनि उहाँको एउटा मात्रै मकसद थियो, मुलुकले जित्नुपर्छ। मुलुकले जितिसकेपछि नेपालीले जित्छन्। त्यस हुनाले उहाँको राष्ट्रिय एकताको उहाँको नारा थियो, राष्ट्रिय एकता, सहमति र सहकार्य भन्ने तिनवटा चाहिँ वर्ड हो उहाँको। त्यही कारणले उहाँले चाहिँ यो मुलुकलाई चाहिँ रूपान्तरण गर्न सफल हुनुभयो र उहाँ त्यही कारणले उहाँ लोकनायक हुनुभयो। त्यही कारणले हिजो बन्दुकमा रमाउनेहरू आज चाहिँ लोकतन्त्रमा रमाइरहेका छन्। त्यसो हुनाले हाम्रो जित त्यति बेला हामीले सिट कम ल्यायौँला, तर हाम्रो जित त्यसैमा छ भन्ने कुरो चाहिँ गिरिजाबाबुको पनि हो र म आफूको पनि त्यही हो।
हामी चुनाव हार्छौँ भन्ने गिरिजालाई थियो।
थाहा थियो, उहाँलाई रिपोर्ट पनि थियो, तर मुलुकले जित्नुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो र मुलुकले जित्यो। त्यही मुलुकले जित्दाखेरि लोकतन्त्र आयो। मुलुकले जित्दाखेरि अहिले नेपालीहरूको बिचमा पनि एउटा चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि पहाडसम्मको जुन चाहिँ एउटा मान्छेले स्वीकार गरे पनि नगरे पनि समृद्धिप्रति चाहिँ मुलुक चाहिँ अगाडि बढेको छ भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तो तपाईँहरूले अथवा गिरिजाले को इनिसिएसनमा मूल नेतृत्वमा आएको माओवादीले हिजोबाट त आफ्नो चुनाव चिन्ह र माओवादै विसर्जन गर्यो, पटक पटक प्रयास भएको थियो, अन्तिममा हिजोबाट फेरि तारा भन्नेमा गयो। त्यो सबै कुरो सम्झिँदै गर्दा पछिल्लो राजनीतिक क्रम घटनाक्रमहरू हेर्दै गर्दा गिरिजाले के भन्थे, यी कम्युनिस्टहरूको अथवा माओवादीको भविष्य कहाँसम्म पुग्छ भन्नुहुन्थ्यो तपाईँहरूसँग? यसो कहिलेकाहीँ चिया कफी खाँदा के सुनाउनुहुन्थ्यो?
होइन, गिरिजाबाबुले भनेको एउटा वर्ड छ प्रचण्डजीलाई। त्यति बेला म त्यहाँ तल चिया खाइरहेको थिएँ, त्यति बेला गिरिजाबाबुले के भन्नुभयो भने प्रचण्डको र बाबुरामको जुन एक्टिभिटी देखिएको छ अहिले, यो व्यवस्थाप्रति अतिरञ्जित तरिकाबाट अगाडि बढिरहनु भएको छ, यो उहाँहरूका आफ्नै कारणले आफ्नो खाल्टो आफैले खन्नु भएको छ। त्यो खाल्टोमा उहाँहरू आफै के अरे जाकिँदै हुनुहुन्छ।
जाकिनुहुन्छ भनेर कति सालमा भन्नुभयो गिरिजाले?
यो चाहिँ ठ्याक्कै चाहिँ के अरे उ गर्दाखेरि के अरे 67 सालमा बित्नुभन्दा करिब 6-8 महिना अगाडि,
67 सालमा गिरिजाले बाबुराम र प्रचण्ड आफ्नै कर्मले खाल्टा पर्छन् भन्नुभयो
हजुर, खाल्टा पर्दै हुनुहुन्छ, उहाँहरूमा अतिवाद सुरु भयो
भनेर गिरिजाले भन्नुभयो।
भन्ने भनिसक्नु
साक्षी को छ? तपाईँ लगायत अरू को छ साक्षी?
होइन। त्यहाँ त धेरै चाहिँ अब के अरे प्रचण्डले त अहिले उहाँले के त्यो कुरा गर्नुहुन्छ गर्नुहुन्न, खोल्नुहुन्छ खोल्नुहुन्न थाहा छैन। प्रचण्डजीलाई धेरैचोटि गिरिजाबाबुले भन्नुभएको छ, जेरी जुरीफुरी नगर्नुहोस् के अरे प्रचण्डजी, तपाईँको आफ्नै कार्यकर्ताले तपाईँलाई चाहिँ के अरे आफ्नो चाहिँ खाल्टोमा आफै पर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले अहिले समाजलाई अतिरञ्जित पार्ने काम चाहिँ नगर्नुहोस् भनेर उहाँले चाहिँ बाबुरामलाई र प्रचण्डलाई भनेको कुरा हामी आफैले सुनेका छौँ, हामी आफैले सुनेका छौँ।
67 सालमा भनेको तपाईँहरूले सुन्नुभयो,
र त्यो कुरा ज्वलन्त उदाहरण फेरि हजुरलाई मैले अर्को कुरा के भनिदिउँ भने, जति बेला मातृका यादवले चाहिँ गिरिजाबाबुसँग घमण्ड गरेर जुन राजीनामा दिनुभयो,
प्रचण्डलाई नै राखेर पार्टी नै फोडे नि मातृकाले पछि।
के अरे उमा चाहिँ दिनुभयो, त्यति बेलै प्रचण्ड र बाबुरामलाई बोलाएर तपाईँहरू जहाँबाट आउनुभएको त्यो ठाउँमा म पुर्याइदिन्छु, तर तपाईँहरूले चाहिँ यसका चाहिँ लोकतन्त्रका जुन के अरे भ्यालुजहरू छन् त्यो भित्र तपाईँहरू टेक्नुपर्छ। यदि टेक्नुहुन्न सक्नुहुन्न, यो शान्ति सम्झौतालाई तपाईँले चाहिँ स्वीकार गर्न सक्नुहुन्न भने तपाईँहरू जहाँ चाहिँ के अरे ल्याएको हो म त्यही ठाउँमा छोड्न सक्छु, अनि मेरो चाहिँ के अरे अनि बल्ल तपाईँहरू हाम्रो बिचमा बल्ल द्वन्द्व सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि बढी जुरुफिरी होइन भनेर पुनः फेरि बाबुरामहरू चाहिँ त्यो मन्दिर मण्डलमा फेरि पुनः आउनुभयो,
भनेको त्यति त्यो बुढेसकालमा त्यो अन्तिम अन्तिम अवस्थामा आफ्नो जीवनको उत्तरार्धमा त्यो अन्तिम अवस्थामा पनि त्यत्तिको दम राख्थे गिरिजा,
राख्नुहुन्थ्यो र उहाँले बोलेपछि पुर्याउन सक्ने उहाँको चाहिँ त्यो किसिमको क्षमता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँ चाहिँ के अरे
खेलाडी नै हुने।
विश्लेषण गरेर उहाँ बोल्नुहुन्थ्यो र बोलेका कुरा पुर्याउनुहुन्थ्यो।
जस्तो म अन्त्यमा छु, राष्ट्रपति बन्ने चाहना थियो भन्ने चर्चा सुनिन्छ कि प्रचण्डले रोके भन्ने छ, के हो अन्तिममा एकचोटि रामवरण यादवका ठाउँमा राष्ट्रपति हुन चाहन्थे गिरिजा?
खै मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने गिरिजाबाबु उहाँ राष्ट्र अध्यक्षसहित प्रधानमन्त्री भएको मान्छे हो र उहाँ आफैले पनि हिजो शान्ति सम्झौता भइसकेपछि माओवादी र चाहिँ सात दल चाहिँ मिलिसकेपछि सेफ ल्यान्डिङ भएर गिरिजाबाबुकै घरमा छलफलमा सुरु हुँदाखेरि गिरिजाबाबुले 24 घन्टासम्म म प्रधानमन्त्री हुँदिनँ, तपाईँहरूले चलाउनुहोस्, म बाहिरबाट मेरो स्वास्थ्य पनि ठिक छैन, तपाईँहरूले अगाडि बढ्नुहोस् भनेर लिडरहरूलाई राखेर नेपाली काङ्ग्रेसका चाहिँ त्यो बेलाका पदाधिकारीहरू केन्द्रीय समितिलाई राखेर र चाहिँ विपक्षी दलका नेताहरूलाई पनि राखेर जो त्यसका साँची चाहिँ हाम्रो चाहिँ जनमोर्चाका चाहिँ तत्कालीन बेलाका चाहिँ अध्यक्ष चाहिँ के अरे होइन के अरे त्योभन्दा ऊ के ऊ भयो नि प्रदेश सभा प्रमुख के अरे कस्तो उहाँ चाहिँ यी सबै चाहिँ माधव नेपालहरूले सबैले चाहिँ गिरिजाबाबुलाई अनुरोध गरेपछि तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, हजुरभन्दा बेगर यो मुलुकले रूपान्तरण गर्न सक्दैन, सेफ ल्यान्डिङ गर्न सक्दैन, त्यसले गर्दा अहिलेको अनिवार्यता चाहिँ हजुर मात्रै हो भनेर धेरै सबै सात दलका नेताहरू र माओवादीका चाहिँ को चाहिँ के अरे नेतृत्वले पनि त्यो स्वीकार गरिसकेपछि गिरिजाबाबुले चाहिँ आफू अस्वस्थ हुँदा हुँदैन नि त्यो उमा लिनुभएको हो, प्रधानमन्त्री पद लिनुभएको, राष्ट्र अध्यक्षसहित लिनुभएको हो।
चित्रबहादुर? ठ्याक्कै मैले पनि सम्झिन सकेँ।
त्यस कारणले अहिले चाहिँ समाजमा उहाँले राष्ट्रपति चाहिँ भन्ने कुरा चाहिँ म त्यो कुरामा म चाहिँ स्वीकार गर्दिनँ। उहाँ आफूले नै उहाँले चाहिँ राष्ट्र अध्यक्षसहित कुराहरू पनि तपाईँहरूले लिनुहोस्, मेरो स्वास्थ्य ठिक छैन, मैले बाहिर बसेर सहयोग गर्छु भन्दा यो मुलुकलाई रूपान्तरण गर्न सक्ने, यो मुलुकलाई चाहिँ सही दिशा दिन सक्ने, नेतृत्व गर्न सक्ने त हजुरभन्दा अर्को चाहिँ छैन भनेर सम्पूर्ण सात दलका नेताहरूले र त्यो बेला अनुरोध गरेपछि उहाँले स्वीकार गर्नुभएको हो र त्यही कारणले मुलुकले चाहिँ शान्ति चाहिँ पाएको।
नेतृत्व गर्न सक्ने अनुरोध गरेपछि पाएको हो भन्ने बुझ्नुहुन्छ। धेरै धेरै धन्यवाद क्युब सर।
हस्, धन्यवाद हजुरलाई पनि बोल्ने मौका दिनुभयो, यत्रो चाहिँ के अरे हजुरको चाहिँ उमा धेरै धेरै धन्यवाद छ। हस्।